साथीहरू, आज चाहिँ मैले मसँग आफैसँग घटिएको घटना चाहिँ तपाईहरुसँग प्रस्तुत गर्ने विचार गरेको छु। मैले यो हरर स्टोरी एन्ड पोडकास्ट चलाउँदै गर्दाखेरि चाहिँ मलाई आफूसँगै घटिएको भएर चाहिँ मलाई एउटा प्रेरणा मिलेको हो। त्योभन्दा अगाडि चाहिँ मैले विभिन्न साथीभाइ हैन, मेरो बुवा हैन, अरूहरूबाट चाहिँ मैले यस्तो घटनाहरू चाहिँ सुन्ने गर्थेँ र मैले थाहा पाउँथेँ। हाम्रो पहिलाको समयमा चाहिँ धेरै समयसम्म बत्ती जाने गर्थ्यो र त्यो समयमा चाहिँ हामी हाम्रो घरमा चाहिँ हामी आगो तापेर बस्ने गर्थ्यौँ हैन। अनि त्यो आगो ताप्ने बेलामा चाहिँ हामीले प्रायःजसो यस्तो भूतका कथाहरू हैन, यो भूत प्रेत बोक्सी हैन, अब भन्ने गर्छ नि अरू मान्छेहरूले यो विभिन्न यो के अरे वन झाँक्रीहरूका घटना हामीहरूलाई चाहिँ हाम्रो बुवा आमा दाइ दिदी हैन अरूहरूले चाहिँ उहाँहरूसँग घटेका घटनाहरू चाहिँ हामीलाई सुनाउने गर्ने हुन्थ्यो। र मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि यी भूतका कुराहरू, यी घटनाहरू चाहिँ सबै बनावटी हुन्, यिनीहरू हुँदैनन् हैन। यदि भूत हुन्छ भने त भगवान पनि हुन्छ, भगवानलाई पनि देखिँदैन भने भूत कसरी देखिन्छ भने म चाहिँ यस्तो अलिकति जिद्दी स्वभावको मान्छे थिएँ भनौँ न। म चाहिँ यो कुराहरूमा चाहिँ त्यति मान्दिनँ थिएँ। म यस्तो एनर्जी, यस्तो नकारात्मक शक्तिहरू हुँदैन भन्ने व्यक्ति थिएँ। मैले चाहिँ के ठान्थेँ आफूलाई भन्दाखेरि यदि भूत आउँछ, उसले मलाई देख्छ भने चाहिँ मैले पनि उसलाई देख्ने छु, उसले मलाई छुन्छ भने मैले पनि उसलाई छुन सक्छु, भूत आयो भने त म पिटिदिन्छु भन्ने जस्तो लाग्थ्यो मलाई। मलाई चाहिँ एउटा किन किन त्यस्तो एउटा किसिमको आँट आउँथ्यो मलाई चाहिँ। अब यदि भूत आउँछ भने म त्यससँग फाइट खेल्ने हो भन्थेँ। मैले साथीहरूलाई भन्थेँ, अरूहरूलाई भन्थेँ। उनीहरू कति साना साथीहरूले चाहिँ अब मलाई चाहिँ अलिकति मजाक गरेर पनि उडाउँथे हैन, यस्तो यस्तो भयो भनेर पनि भन्थे। तर जुन दिन मैले आफूसँगै घट्यो मसँग, त्यो दिनदेखि चाहिँ भने चाहिँ मलाई चाहिँ ए यो संसारमा चाहिँ कतिपय यस्तो अदृश्य शक्तिहरू हुँदो रहेछन्, जुन दिनसम्म अब आफ्नो भाग्यमा लेखिएको छैन भने त त्यो देखिँदैन पक्कै पनि। तर जुन दिन तपाईँको भाग्यमा लेखेको छ र तपाईँले देख्न लेखेको छ भने अभियसली त्यो चाहिँ तपाईँले देख्नु नै हुन्छ र त्यसको चाहिँ सात्कार गर्नुहुनेछ। र कतिपय घटनामा चाहिँ मान्छेहरूलाई चाहिँ एकदम आहत पुऱ्याएको होइन, उहाँहरू घाइतेसम्म हुनुभएको, कतिको त प्राणसम्म गएको घटनाहरू पनि छन्। तर मैले देखेका र मैले भोगेको जुन घटनामा भने चाहिँ मलाई चाहिँ अहिलेसम्म खासै त्यस्तो केही पनि भएन। तर जुन भूत देखेँ, जुन मैले इन्टिटी भेटेँ होइन, त्यो इन्टिटी चाहिँ के थियो भन्ने कुरोमा चाहिँ होइन, त्यसलाई चाहिँ म अझसम्म पनि त्यो प्रेत थियो अथवा किचकन्डी थियो अथवा के थियो त, कस्तो खालको इनर्जी थियो त्यो होइन, त्यो चिज चाहिँ मैले आजसम्म पनि आफूलाई चाहिँ अब त्यो कुरा चाहिँ मैले ठम्बाउन सकेको छैन होइन। यही नै हो भनेर चाहिँ म चाहिँ बताउन सकिनँ। हुनु त अब मलाई त्यस्तो केही पनि भएन त्यो देखेपछि भने, तर मैले मेरो जीवनमा चाहिँ त्यो चिज चाहिँ मैले आफूले एकदम सात्कार गरेको छु। त्यो म आज तपाईँहरूको सामु चाहिँ प्रस्तुत गर्न गइरहेको छु। कुरा हो आजभन्दा 4 वर्ष अगाडिको। म प्रायःजसो चाहिँ तपाईँको हरेक यो चाहिँ अब दसैँ र यो अक्टोबर सिजनमा होइन, अब अप्रिल र अक्टोबर सिजन चाहिँ प्रायःजसो म ट्रेकिङहरू गरिरहने गर्छु। र मलाई चाहिँ अलिकति यो ट्रेकिङ गर्नमा एकदम मजा लाग्ने भएर म घुमफिरको लागि चाहिँ म विभिन्न स्थानहरूमा जाने गर्छु र त्यो स्थानमा गएर त्यहाँका मान्छेहरूले भोगेका कथाहरू चाहिँ तपाईँहरूसम्म ल्याउने चाहिँ प्रयास गरिरहेकै हुन्छु। त्यो चाहिँ मैले हरेक वर्ष चाहिँ गरिरहेको छु र बेला बेलामा विभिन्न ठाउँहरूमा गएर पनि त्यहाँबाट पनि त्यहाँ घुम्ने क्रममा गएर त्यहाँका मान्छेहरूले भोगेका कुराहरूलाई चाहिँ मैले तपाईँहरू माझसम्म चाहिँ ल्याएर प्रस्तुत गर्ने गरिरहेको छु। त्यसरी नै म आजभन्दा 4 वर्ष अगाडि म चाहिँ घुम्नको लागि भनेर चाहिँ घान्द्रुक भन्ने ठाउँ होइन, एकदम यो पर्यटक क्षेत्र, त्यहाँ गएको थिएँ। त्यहाँ जाँदाखेरि चाहिँ मलाई चाहिँ एकदम एउटा अलौकिक शक्तिसँग चाहिँ मेरो चाहिँ सात्कार भएको थियो। त्यतिखेर म र मेरो पार्टनर होइन, मेरो गर्लफ्रेन्डसँग चाहिँ हामी चाहिँ हाम्रो छुट्टी भएको भएर, हाम्रो चाहिँ बिदाको समय भएर चाहिँ हामी आफ्नो भ्याकेसन मनाउनको लागि चाहिँ हामी घान्द्रुक गएका थियौँ है। त्यो घान्द्रुक जानुभन्दा अगाडि चाहिँ हामी चाहिँ खासमा चाहिँ पोखरामा चाहिँ होली खेल्नको लागि गएका थियौँ। हामी आज चाहिँ त्यस दिन चाहिँ होली खेलेर होइन, होली मनाएर त्यहाँनिर पोखरामा चाहिँ हामी होली सोली मनायौँ। त्यो पोखरामा होली सोली मनाइसकेपछि त्यो होलीको भोलिपल्ट चाहिँ हामी घान्द्रुकमा घुम्न जाने भन्ने हाम्रो प्लान थियो र हामी दुईजना त्यहाँबाट चाहिँ हामी घान्द्रुकतर्फ प्रस्थान भयौँ होइन, त्यहाँबाट चाहिँ लाग्यौँ। घान्द्रुक जाने बेलामा हामी लेक साइडबाट चाहिँ हरिचोक भन्ने ठाउँमा पुग्यौँ र हरिचोकमा गइसकेपछि चाहिँ हामी त्यो हरिचोकमा चाहिँ त्यहाँबाट चाहिँ अब तपाईँको टिकटहरू काटिन्छ, त्यहाँबाट पुन हिल, अन्नपूर्ण जाने होइन, अब विभिन्न स्थानहरूमा जाने चाहिँ गाडीहरू चाहिँ त्यहाँबाट चाहिँ लाग्ने रहेछ र हामीले चाहिँ त्यहाँको टिकट काट्यौँ र त्यहाँबाट चाहिँ अब हामी चाहिँ घान्द्रुकको लागि चाहिँ गाडी कुरिरहेका थियौँ। एक घन्टा त्यहाँनिर चाहिँ अब तपाईँहरूको कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो गाडी चाहिँ अब रिजर्भ गरेर मात्रै जाँदो रहेछन्, मतलब रिजर्भ गरियो भने त त्यसै जान मिलिहाल्यो होइन, तर अब एउटा चाहिँ अब त्यहाँनिर मान्छे पुगेन भने मान्छेलाई कुर्ने र मान्छे भरिसकेपछि 16 जना कि 17 जना कतिजना भएपछि चाहिँ बल्ल त्यो गाडी चाहिँ फुल हुँदो रहेछ र अनि त्यो गाडी त्यो जिपहरू चाहिँ त्यहाँबाट लाग्ने रहेछ। हामी पुग्दाखेरि चाहिँ हामी जम्मा त्यहाँ चाहिँ घान्द्रुक जाने मान्छे 6 जना जति मात्र भयौँ। म, मेरो पार्टनर र अरू मान्छेहरू गरेर हामी टोटल चाहिँ 6 जना भयौँ र बाँकी मान्छेहरूलाई चाहिँ कुर्नको लागि चाहिँ हामी एकछिन त्यतैतिर चाहिँ बसिरहेका थियौँ। हामी खाजासाजा खानलाई चाहिँ यताउता गरिरहेका थियौँ र त्यसको लगभग आधी घन्टा जस्तोमा चाहिँ त्यहाँनिर हाम्रो गाडी चाहिँ भरियो। गाडी भरिसकेपछि अबको यात्रा चाहिँ हाम्रो त्यहाँबाट चाहिँ घान्द्रुकतर्फ अगाडि बढ्यो। हामी दुईजना अब एकदम खुसी थियौँ भनौँ न, किनकि भ्याकेसन मनाउनको लागि अब आफ्नो समय होइन एकअर्कासँग अब अझ नजिकिनको लागि भनौँ न, त्यहाँबाट चाहिँ हामी घान्द्रुकतर्फ चाहिँ लाग्यौँ है। अनि किनकि मेरो चाहिँ म चाहिँ त्योभन्दा अगाडि चाहिँ धेरैचोटि चाहिँ म अन्नपूर्ण सर्किटहरू होइन अनि अन्नपूर्ण बेस क्याम्पहरू चाहिँ गइसकेको थिएँ। अनि मैले चाहिँ मेरो पार्टनरले चाहिँ मेरो पार्टनर ऊ चाहिँ कहिले पनि त्यस्तो ठाउँमा पुगेको थिएन होइन, उसलाई चाहिँ अब एकदम हेर्ने रहर भएको भएर हामी दुईजना चाहिँ गयौँ। हाम्रो लगभग त्यस्तै 2-3 घन्टाको यात्रापछि हामी घान्द्रुक पुग्यौँ। घान्द्रुक पुगिसकेपछि घान्द्रुकको त्यो बस स्टपमा ओर्लिसकेपछि हामीले चाहिँ त्यहाँनिर पुगिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ अब पहिला पहिलाको समयमा चाहिँ हामी चाहिँ आफै कस्तो गर्थ्यौँ भन्दाखेरि चाहिँ हामी ट्रेकिङ जाँदाखेरि जहाँनिर अब हामी पुगिन्छ त्यो ठाउँमा पुगिसकेपछि हामी त्यहाँ बास माग्ने, त्यहाँबाट बस्ने, जाने गर्थ्यौँ। र पछिल्लो समयमा चाहिँ नेपालमा चाहिँ धेरै आन्तरिक पर्यटक नै धेरै हुने होइन, बाहिरी पर्यटकहरूभन्दा आन्तरिक पर्यटकहरू पनि धेरै जाने भएर र त्यहाँनिर त्यो एकदम पर्यटक क्षेत्रमा चाहिँ धेरै होटेलहरू अब बस्ने क्षमता नहुने भएको भएर अहिले चाहिँ धेरै नै होटेलहरू खोलिएको थियो र त्यहाँनिर जानुभन्दा अगाडि नै आफ्नो होटेललाई चाहिँ बुक गर्नुपर्ने रहेछ। मैले चाहिँ के सोचेँ भन्दाखेरि चाहिँ अब त्यहीँ पुगेपछि गएर खोजिहालिन्छ नि, त्यहीँ भेटिहालिन्छ नि भनेर चाहिँ मैले त्यो अनुसार सोचेर चाहिँ गएको थिएँ। तर त्यहाँ पुगिसकेपछि भने चाहिँ हामीलाई चाहिँ अब कतिपय होटेलहरूमा चाहिँ हामीलाई चाहिँ अब त्यहाँनिर ठाउँ दिएन भनौँ न होइन, कतिवटा चाहिँ पहिल्यै बुक गरेर आउनुपर्छ, यहाँ प्याक भइसक्यो, यस्ता यस्ता कुराहरू चाहिँ भइरह्यो। त्यसपछि हामी अलिकति हामीले चाहिँ त्यहाँनिर त्यो कुराहरूबाट चाहिँ अलिकति दुःख पायौँ भनौँ न। त्यसरी अनि फेरि खोज्दै खोज्दै जाँदाखेरि एउटा त्यहाँनिरको होटेल थियो, अब नाम चाहिँ मलाई खुलाउन चाहन्न है म त्यो होटेलको। हामी चाहिँ त्यो होटेलमा पुग्यौँ र त्यो होटेलमा पुगिसकेपछि चाहिँ उहाँहरूले चाहिँ भने चाहिँ हामीलाई चाहिँ रुम दिनलाई चाहिँ रेडी हुनुभयो भनौँ न, हामीलाई ठाउँ दिनको लागि रेडी हुनुभयो। र उहाँले पनि हामीलाई के बताउनु भयो भन्दाखेरि अब तपाईँहरू यस्तो ठाउँमा आउँदाखेरि बुक गरेर आउनुभएको भए चाहिँ राम्रो हुन्थ्यो होइन, प्याकेज लिनुपर्ने रहेछ होइन। पहिला पहिला त अब जता गएर जसरी बस्दा नि हुन्थ्यो, तर अहिले चाहिँ पछि चाहिँ अब आन्तरिक पर्यटक धेरै आउने भएको भएर चाहिँ उनीहरूको लागि प्याकेज एउटा सहुलियत मूल्य हुने रहेछ होइन। त्यो भएको भएर उहाँले भन्नुभयो अनि हामी तपाईँहरूलाई चाहिँ अब रुम त दिन्छौँ, तर तपाईँहरूको चाहिँ अब रुम कस्तो हुन्छ भन्दाखेरि कमन रुम हुनेछ, भोलि इनकेस कोही मान्छे अर्को पनि थपियो भने चाहिँ तपाईँहरूले चाहिँ रुम सेयर गरेर पनि बस्नुपर्ने हुनसक्छ भनेर चाहिँ उहाँहरूले हामीलाई बताउनु भयो। त्यो भनिसकेपछि मैले मेरो पार्टनरलाई सोधेँ, उसले पनि ल ठिकै छ नि त, अब अलिकति अब प्याक हुने ठाउँ पपुलर ठाउँहरूमा त त्यस्तो भइ नै हाल्छ नि, हामी त्यो अब कुराहरूलाई त हामीले मानिदिनै पऱ्यो। त्यो भइसकेपछि उहाँहरूले चाहिँ हुन्छ नि त हामी त्यहीँ बस्छौँ, कमन रुममै बस्छौँ भनेर हामीले भन्यौँ। अनि त्यो भइसकेपछि कमन रुममा चाहिँ तपाईँको त्यहाँ के रहेछ भन्दाखेरि चाहिँ एट्याच बाथरुम चाहिँ हुँदैन रहेछ। त्यहाँ चाहिँ अब कमन रुमको लागि चाहिँ एट्याच के अरे बाथरुमहरूको लागि चाहिँ बाहिर नै बनाइएको हुँदो रहेछ र बाहिर थियो त्यो ठाउँमा चाहिँ त्यो कमन रुमको लागि चाहिँ अब टोइलेट चाहिँ बाहिर थियो भनौँ न। र निकै धेरै मान्छेहरू त्यो होटेलमा चाहिँ बसेका थिए होइन। अनि सबैजना अब हिमालको दृश्य हेर्न आउने, रमाइलो आफ्नो समय बिताउन आउने, सबैजना एकदम खुसी र हामी दुईजना पनि एकदम खुसी थियौँ। र त्यहाँनिर चाहिँ हामी गयौँ।
त्यो भइसकेपछि त्यहाँ पुगिसकेपछि हामीले आफ्नो रुममा गयौँ। त्यहाँनिर दुईवटा बेड राखिएको थियो होइन, एकापट्टि एउटा बेड, अर्को साइडमा अर्को बेड, भनौँ न दुईवटा दायाँ बायाँमा चाहिँ बेड थियो। र त्यसपछि भने चाहिँ हामीले ल्याएको ब्यागहरू चाहिँ अर्को एउटा खाटमा चाहिँ राख्यौँ र अर्को खाटमा चाहिँ अब हामी चाहिँ यहाँ सुत्ने हो भनेर चाहिँ हामीले त्यहाँलाई चाहिँ त्यसरी रोज्यौँ। अनि अब अर्को एउटा पिर चाहिँ के थियो भन्दाखेरि अब अरूसँग चाहिँ रुम सेयर गर्नु नपरे हुन्थ्यो भन्ने चाहिँ मलाई अलिकति त्यस्तो लागिरहेको थियो। अनि त्यहीँको होटेलको जो साहु हुनुहुन्थ्यो, जो हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई के भन्नुभयो, अब यतिखेरसम्म भइसक्यो, अब चाहिँ त्यो रुममा चाहिँ अरू कोही पनि आउने छैन, अब त्यो चाहिँ रुम तपाईँहरूकै भयो, अब हुन त अब त्यहाँनिर अब बिचमा कोही आयो भने राखौँला भनेर चाहिँ सोचेको थिएँ, अब यति बेलासम्म अब चाहिँ मान्छे पनि आउँदैन, गाडीहरू पनि यहाँनिर चल्दैन, त्यसपछि त्यही भएर अब तपाईँहरू चाहिँ त्यही रुम नै लिनुहोस् भनेर उहाँहरूले भन्नु। त्यो भएपछि झन् हामी चाहिँ खुसी भयौँ। एकछिन हामीले त्यहाँको चिसो मौसममा होइन, अब त्यहाँको चिसो इन्भाइरोमेन्टमा चाहिँ अब हामीले चाहिँ अब त्यहाँको चिया सिया पियौँ र चिया सिया पिइसकेपछि चाहिँ हामीले चाहिँ त्यहाँको गाउँ एकछिन डुल्ने विचार गऱ्यौँ। त्यहाँको गाउँहरू डुल्यौँ होइन। त्यहाँ अब घान्द्रुकमा चाहिँ अब निकै धेरै नै ठाउँहरू छ घुम्ने होइन। त्यहाँ अब त्यहाँको म्युजियमहरू, त्यहाँको डाँडा होइन, अनि त्यहाँ अरू विभिन्न यताउता घुम्ने, किनकि अर्कै नै एउटा मजा आउँछ त्यो ठाउँमा। अब म कतिजना साथीहरू त जानु पनि भएको होला, पक्कै पनि तपाईँहरूलाई पनि मन पऱ्यो होला होइन। मलाई पनि त्यस्तै रमाइलो लागेको थियो, हामी एकदम खुसी भयो। एकछिन हामी गाउँसाउँ डुलेर चाहिँ फेरि हामी चाहिँ आफ्नै होटेलतर्फ आयौँ। होटेलतर्फ आइसकेपछि भने चाहिँ त्यो हामी जुन होटेलमा बसेका थियौँ त्यो होटेलको वातावरण पनि निकै नै राम्रो थियो। कति मान्छेहरूलाई चाहिँ मैले यही काठमाडौँबाट गएका मान्छेहरू पनि मैले भेटेको थिएँ। उहाँहरू पनि आफ्नो भ्याकेसन मनाउनु त्यहाँ आउनुभएको रहेछ। त्यसपछि उहाँहरू आफ्नो आफ्नो तालमा आफ्नो ग्रुपसँग रमाउँदै कति साथीभाइहरू चाहिँ गीत गाएर बसिरहनु भएको थियो भने कतिजना सबैजना आफ्नो आफ्नो तालमा चाहिँ त्यहाँनिर रमाइरहनु भएको थियो। अब घुम्न गएको, रमाइलो गर्न गएको मान्छे हामी पनि होइन, हामी पनि त्यहाँनिर एउटा चाहिँ त्यहाँको टेबल चाहिँ लिएर चाहिँ टेबलमा चाहिँ गएर बस्यौँ होइन। हामी दुईजना पनि हामी त्यहाँनिर बस्दै गफगाफ गर्दै अब बाहिर गएको अलिअलि अब त्यहाँ हिमाली भेगमा गइसकेपछि अब त्यस्तो ठाउँमा पुगिसकेपछि चाहिँ अलिकति अब त्यहाँको लोकल खानेकुराहरू खान मन लाग्छ होइन। अब त्यहाँको लोकल रक्सी पनि भनौँ, हामीले चाहिँ रक्सी पनि पियौँ त्यहाँनिर बसेर होइन। अनि वातावरण एकदम राम्रो हुँदै थियो, हामी गफगाफ गर्दै थियौँ, निकै बेरसम्म हामी त्यहाँ गफ गरिरहेका थियौँ होइन। अब त्यो भोलिपल्ट अब पूर्णिमाको दिन होइन, अब त्यो होलीको भोलिपल्टको दिन एकदम चन्द्रमा ठुलो फुल मुन लागेको थियो, एकदम रमाइलो साँझ भइरहेको थियो होइन। अब त्यहाँनिर अब धेरैजना मान्छे भएको भएर चाहिँ त्यहाँनिर एकैचोटि सबैजनालाई चाहिँ अब खानालाई चाहिँ डाइनिङ हल पनि भिड हुने भएको भएर चाहिँ त्यहाँ पालो पालो गरेर चाहिँ मान्छेहरू खाने आउने जाने गरिरहनु भएको थियो। र त्यसरी नै हामी हाम्रो टाइममा हाम्रो चाहिँ पालो कुरिरहेका थियौँ भनौँ न खाना खानको लागि चाहिँ। त्यसपछि मान्छेहरू अब ऊ खाने ऊ जाने गरेर चाहिँ होइन एउटा सर्टेन ग्रुप जाँदै खाँदै आउँदै गरिरहनु भएको थियो। त्यसरी नै हाम्रो पालो पनि आयो, हामी पनि गयौँ र हामी गइसकेपछि हामीले त्यहाँनिर खानासाना खायौँ। खानासाना खाइसकेपछि चाहिँ अब एकछिन अब फेरि त्यसरी नै हामी आफ्नै बाहिरपट्टि टेबलमा आएर फेरि अब पिउँदै गफ गर्दै होइन गरिरहेको थिएँ। अनि त्यसरी नै बस्दै गर्दाखेरि राति त्यस्तै तपाईँको 9, 9:30, 10 त्यस्तै बजिसकेको थियो होइन। अनि बजिसकेपछि प्रायः जस्तो चाहिँ मान्छेहरू चाहिँ सबैजना आफ्नो कोठामा चाहिँ लागिरहनु भएको थियो। अब थोरै मान्छेहरू मात्रै त्यहीँनिर बसेर चाहिँ गफगाफ गरिरहनु भएको थियो। बिस्तारै बिस्तारै त्यहाँ चाहिँ मान्छेहरू पातलिँदै गए, राति अझ जाडो हुन थाल्यो होइन। अब आगो पनि त्यहाँनिर बलिरहेको अब निभ्न थाल्यो भनौँ न। त्यसपछि सबैजना पातलिँदै गएपछि हामी पनि हाम्रो कोठामा गयौँ। हामी एकछिन कोठामा गयौँ, एकछिन त्यहाँनिर गफगाफ गऱ्यौँ। अब गफगाफ गरिसकेपछि अब भोलिपल्ट चाहिँ अब हामी त्यहाँनिर अरू अरू ठाउँ घुम्ने भन्ने हाम्रो प्लान थियो र हामी चाहिँ त्यहाँनिर बसिरहेका थियौँ। त्यसपछि हामी त्यहाँनिर गफगाफ गर्दा गर्दै हामी त्यस्तै रातिको 11 जस्तो 11 बजीतिर चाहिँ हामी सुत्यौँ भनौँ न, हामी सुत्यौँ। 11 बजीतिर सुतिसकेपछि मेरो निन्द्रा अचानक बिथलियो राति। मलाई एक्ज्याक्ट थाहा भएन कति बजिरहेको थियो त्यो समय भन्ने मलाई ठ्याक्कै चाहिँ थाहा भएन। तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि मैले चाहिँ मेरो कोठाभन्दा माथि मान्छेहरू गुनगुन गुनगुन गरेर उनीहरू गफ गरिरहेको चाहिँ मैले सुनिरहेको थिएँ।
उनीहरू के बोलिरहेका थिए चाहिँ मलाई ठ्याक्कै थाहा छैन हैन। तर जे होस् म बसेको चाहिँ कोठाभन्दा माथिल्लोपट्टिको कोठामा मान्छेहरू चाहिँ सायद त्यहाँ बारदली पनि थियो, अनि त्यहीँनिर बारदलीमा बसेर उनीहरू गफ गरिरहेका थिए। मैले कता कता टाढा टाढा चाहिँ भाले बासेको पनि सुनिरहेको थिएँ र मैले त्यो भाले बासेको अनुमान लगाएर चाहिँ मलाई के लाग्यो भन्दाखेरि पक्कै पनि बिहानको 3 बज्यो होला भन्ने चाहिँ मलाई लागिरहेको थियो र मान्छेहरू कता कता को को गुनगुन गुनगुन गरि नै रहेको थिए। हाम्रो जुन कोठामा बसिरहेका थियौँ हामीले त बेलुका आफ्नो कोठाको बत्ती निभाएका थियौँ, तर बाहिर बलेको बत्तीको प्रकाशले चाहिँ हाम्रो झ्याल चाहिँ हैन अलिकति उज्यालो बनाइरहेको थियो। त्यही उज्यालोको प्रकाशले मन्द उज्यालो चाहिँ हाम्रो कोठा भइ नै रहेको थियो हैन। अँध्यारो चाहिँ छ तर पुरै उज्यालो चाहिँ थिएन। त्यति नै खेर चाहिँ मैले म आफ्नो के अरे आफ्नो बेडमा पल्टिरहेको बेलामा मैले चाहिँ आँखा खोलेँ। आँखा खोलिसकेपछि चाहिँ मैले मेरो बेडभन्दा अर्को बेड, ठ्याक्कै पारिपट्टिको बेड होइन, अर्को बेडमा चाहिँ जहाँ चाहिँ हामीले चाहिँ हाम्रो होइन ब्यागहरू चाहिँ राखेका थियौँ, त्यहाँनिर चाहिँ मैले के देखेँ भन्दाखेरि त्यहाँनिर त्यो ब्याग राखेको ठाउँमा कुनै एउटा यस्तो सेतो आकृति सुतिरहेको जस्तो चिज चाहिँ मैले देखेँ। मैले त्यो चिजलाई अलिकति निहाल्न खोजेँ होइन, यसरी हेरेँ, मैले प्रष्टै चिनिनँ कि के चिज थियो, तर मस्त त्यहाँनिर सुतिरहेको छ, एउटा सेतो चिज छ। त्यो चिज हेर्दा चाहिँ अब अलिक धमिलो धमिलो जस्तो पनि छ क्या, अब त्यो प्रष्ट देखिएको छैन, तर जस कोही सुतेको चाहिँ छ है भन्ने लाग्यो मलाई। एक हिसाबले के लाग्यो भने यो त पक्कै पनि कुनै चोर सोर केही हुनुपर्छ, यो कसरी हाम्रो कोठामा छिर्यो भन्ने चाहिँ मलाई लागिरहेको थियो। मैले त्यो आकृतिलाई हेरिरहेको थिएँ। हेर्दा हेर्दै त्यो आकृति त त्यो खाटबाट सुतिरहेको आकृति त यसरी जुरुक्क उठ्यो क्या, त्यो ठाउँबाट उठ्यो। त्यो उठिसकेपछि मैले त्यसलाई यसरी निहालेँ। अब भने चाहिँ मलाई के लाग्यो, यो चाहिँ अब यहाँबाट भाग्न लागिरहेछ, यो चोर सोर केही हो अथवा यो केही मान्छे को आयो, यो अब यहाँबाट भाग्न लागिरहेछ जस्तो मलाई लाग्यो। र मैले त्यसलाई चाहिँ समाउने प्रयास गरेँ। मैले त्यसलाई चाहिँ यसरी हातले चाहिँ समाउनलाई चाहिँ यसरी मैले हात अगाडि फिजाएँ र यस्तो गर्ने बित्तिकै त्यो चिजलाई मैले यसरी गर्ने बित्तिकै छुन त सकिनँ, मैले त्यसलाई झ्याप्पै यसरी छुइनँ, तर त्यो भने चाहिँ मेरो हातबाटै यसरी वारपार भएर यसरी अगाडि सर्यो। मैले यसरी छुन खोज्दाखेरि त्यो यसरी मेरो हातबाट पास भएर यता सर्ने बित्तिकै अब भने चाहिँ मलाई एकछिन चाहिँ अलिकति अनौठो लाग्यो र मैले चाहिँ अब यो केही कुरा सोच्नै सकिनँ। मैले झ्याप्पा आँखा चिम्लेँ र मैले आफै कल्पना गर्न थालेँ र सोच्न थालेँ। मैले के सोचेँ भन्दाखेरि जे चिज मैले देखिरहेको छु यो चिज के हो त, मान्छे हो कि अथवा कुनै अलौकिक चिज हो, यो के देखिरहेको छु भन्ने मलाई लाग्यो। र मैले फेरि बडो आँट गरेर अब म कन्फर्म भइनँ त्यो कुरामा के थियो के थियो त्यो, मैले यसो हात गरेँ त्यो यसरी छल्लियो, मैले भेटिनँ होला भन्ने जस्तो लाग्यो मलाई। त्यसपछि मैले फेरि आँखा खोलेँ। आँखा खोलेर मैले फेरि त्यो बेडतिर आँखा डुलाएँ। त्यो बेडमा अहिले भने चाहिँ कोही पनि थिएन। त्यसपछि भने मैले चाहिँ यसरी अब होइन आफ्नो मैले चाहिँ त्यो फेरि अब त्यसलाई खोज्न थालेँ त्यही कोठामा। यसरी त्यो खाटदेखि यसरी आफ्नो ढोका भएतिर चाहिँ मैले आफ्नो टाउकोलाई यसरी लगेँ। जब मैले त्यो आफ्नो टाउकोलाई ढोकातिर लगेर यसरी निहालेँ तब भने मैले त्यसलाई प्रष्ट देखेँ। त्यो त एउटा यस्तो चिज थियो कि मानौँ एउटा केटीको रूप जस्तो एउटा सट्ट होइन, अब हुन्छ नि तपाईँको वाटरमार्क राख्छौँ नि हामी होइन, त्यस्तै खालको क्या सबै चिज। मैले उता भित्ता पनि देखिरहेको छु र मैले त्यो आकृतिलाई पनि देखिरहेको छु। त्यो आकृति मानौँ कुनै एउटा जालीले बनेको छ जस्तो क्या होइन, त्यस्तो खालको थियो। मैले त्यो आकृतिलाई ठ्याक्क देखेँ। अब भने चाहिँ मैले त्यो आकृतिको अनुहार पनि निहालेँ। त्यसको अनुहार निकै नै कुरूप थियो है, कालो, मानौँ भर्खरै अब त्यो डढेको जस्तो क्या, आगोले पोल्दा पोल्दै उछिटेको भन्छ नि, त्यस्तै आगोले पोल्दा पोल्दै निस्किएको जस्तो, त्यो कालो न कालो पुरै डढिएको जस्तो होइन। त्यसका आँखा पनि देखिरहेको छु, त्यसका नाक मुख पनि देखिरहेको छु, सबै चिज देखिरहेको छु, तर एकदम कालो, एकदम डढेको जस्तो होइन, पोलेको जस्तो अनुहार देखिरहेको थिएँ।
त्यो चिज देखिसकेपछि भने चाहिँ अब मेरो मुटु चाहिँ एकदम जोड जोडले धड्किन थाल्यो। मलाई एकदमै डर लाग्यो, मेरा रौँहरू एकदम ठाडा ठाडा हुन थाले। म त के गरौँ के गरौँ एकटकले मैले त्यो चिजलाई हेरेँ र त्यो चिजले पनि मलाई हेरेर हाँसिरहेको थियो। तर त्यसका ओठहरू भने चाहिँ एकदम राता राता थिए, मानव त्यसले कुनै रातो लिपस्टिक लाएको जस्तो खालको, त्यस्तो रातो खालको थियो। त्यो चिजलाई मैले त्यसरी झ्याप्प मैले मेरै कोठामा मेरै अगाडि त्यसरी उभिरहेको देख्दाखेरि त मेरो त हौसले ठाउँ नै छोड्यो। त्यसपछि त मलाई के गरौँ के गरौँ, बल्ल अब भने चाहिँ म के कुरामा कन्फर्म भएँ भन्दाखेरि यो जे चिज मैले देखिरहेको छु यो चिज भनेको चाहिँ कुनै एउटा आत्मा, प्रेत अथवा किच्कण्डी कुनै त्यस्तो चिज हो हैन, जसले चाहिँ मलाई चाहिँ यहाँनिर छलिरहेको छ भन्ने मलाई मजाले नै अब थाहा भयो। त्यो भइसकेपछि मैले अरू त मैले के नै गर्न सक्दिनँ, मैले झ्याप्प मेरो आँखालाई चिम्लेँ र मैले आफ्नो इष्ट देवताहरूलाई सम्झिन थालेँ। त्यसपछि मैले चाहिँ अब अरू केही पनि सोचिनँ होइन। मैले ओम माने पिमे भन्ने मन्त्र चाहिँ मैले बारम्बार मल्टिपलचोटि मैले आफ्नो मनमा चाहिँ जपिरहेको थिएँ र मैले मेरो आफ्नो पार्टनरलाई चाहिँ च्याप्प समाएर त्यो मन्त्रहरूलाई चाहिँ एकदम जप्न थालेँ। त्यो जप्दा जप्दै म कति बेला निदाउन पुगेँ त्यो मलाई नै थाहा भएन। जब भोलिपल्ट मेरो बिहान होस आयो हैन, जब म भोलिपल्ट बिहान बिउजेँ तब चाहिँ भने चाहिँ मलाई एकदम अनौठो लाग्यो। किनभने त्यहाँबाट अब बाहिर जानको लागि अरू ठाउँ पनि भएन, किनकि ढोकाको चुकुल खोलेर जानुपर्ने हुन्थ्यो। अब त्यो ढोकाको चुकुल पनि भित्रबाटै लागेको छ। त्यो खाटमा भने अहिले केही पनि थिएन, त्यो जस्ताको त्यस्तै थियो हैन। वरिपरि हेर्छु त्यहाँ पनि केही पनि थिएन। त्यसपछि चाहिँ अब मलाई चाहिँ अब बिहान हिजो त्यो आकृति चाहिँ यहाँ यसरी यसरी देखेँ भनेर चाहिँ त्यो मनमा चाहिँ बिहानदेखि नै बस्न थाल्यो। तर मैले यो कुरा भने चाहिँ मैले मेरो आफ्नो पार्टनरलाई हैन, मेरो गर्लफ्रेन्डलाई मैले उसलाई चाहिँ भनेको चाहिँ थिइनँ। त्यसपछि भने चाहिँ हामी त्यो ठाउँबाट चाहिँ अब हैन बिहान उठ्यौँ। बिहान उठिसकेपछि हामीले त्यहाँको बिहानको ब्रेकफास्टहरू लियौँ। ब्रेकफास्ट लिइसकेपछि अब त्यहाँनिर चाहिँ अब गुरुङ ड्रेसहरू लाएर फोटो खिच्ने यताउता गर्न मिल्थ्यो र त्यही भएको भएर अब हामीले पनि त्यही कुराहरू गऱ्यौँ होइन। अनि त्यसपछि हामी त्यहाँ चाहिँ एकछिन घुम्यौँ ओऱ्यौँ। त्यसपछि त्यहाँको हाम्रो एउटा वातावरणमा होइन घुलमिलिसकेपछि अब रमाइलो भइसकेपछि अब चाहिँ हामी त्यहाँबाट चाहिँ फेरि पोखराको लागि चाहिँ हामी फर्क्यौँ। पोखरा फर्किँदै गर्दा बाटोमा चाहिँ आउँदै गर्दाखेरि चाहिँ मैले मेरो पार्टनरलाई चाहिँ के भनेको थिएँ भन्दाखेरि, तिमीलाई म एउटा कुरा भन्नु छ, तिमीलाई म पोखरामा पुगेपछि भन्छु भनेर चाहिँ मैले उसलाई चाहिँ यसरी भनेँ। तर मेरो पार्टनरले चाहिँ मलाई चाहिँ अब उसलाई चाहिँ के लाग्यो भने के भन्न लाग्यो यसले भन्न लाग्यो होला, उसले चाहिँ मलाई निकै बेरसम्म कर गरे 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 गर्न थाल्यो। उसले चाहिँ मलाई के भयो के हो के भन्छु भनेको थियो, भन न मलाई, यहीँ भन न भनेर उसले मलाई बारम्बार भनेको थियो। मैले चाहिँ अलिकति अर्कै खालको कुराहरू छ होइन, अलौकिक कुराहरू छ, म पोखरै गएपछि भन्छु नि त तिमीलाई हुन्न भन्ने भयो। मलाई चाहिँ के लागिरहेको थियो भन्दाखेरि मैले यदि त्यो आकृतिलाई देखिरहेको थिएँ, त्यो हिजो राति देखिरहेको जुन आकृति थियो त्यो आकृतिले चाहिँ अब मैले बिहान भएर पो नदेखाए हो त होइन, तर त्यो आकृतिले त मलाई देखिरह्यो होला नि त, सायद त्यो आकृति मेरै पछि पछि नै आउन सक्छ होला नि त भन्ने चाहिँ मलाई एउटा एक किसिमको डर भनौँ न, एक किसिमको भय चाहिँ म मेरो मनमा चाहिँ भइरहेको भएर चाहिँ मैले मेरो गर्लफ्रेन्डलाई, मेरो पार्टनरलाई मैले उसलाई चाहिँ मैले खुलाउन खोजिनँ भनौँ न होइन। मैले त्यो गरिरहेको थिएँ। तर उसको निकै नै धेरै कर कापले गर्दाखेरि चाहिँ उसले चाहिँ भन कि भन भने मैले चाहिँ उसलाई एउटा यस्तो अलौकिक कुरा हो, त्यही भएर म तिमीलाई पोखरा पुगेपछि भन्छु भनेपछि त उसले के त्यस्तो चिज देखेर भूत देख्यो कि क्या हौ भनेर चाहिँ उसले मलाई भन्यो। जब मैले उसको मुखबाट त्यस्तो भूत देख्यो कि क्या हो भन्ने भइसकेपछि भने चाहिँ मैले चाहिँ उसलाई मैले हिजो चाहिँ यस्तो यस्तो अनुभव गरेँ भनेर चाहिँ मैले उसलाई भनेँ। र उसले पनि जब मलाई उसको अनुभव सुनायो तब भने चाहिँ बल्ल मलाई चाहिँ कन्फर्म भयो यस्तो अलौकिक चिजहरू हुँदो रहेछ भन्ने कुरो चाहिँ बल्ल मलाई चाहिँ छर्लङ्ग भयो। उसले मलाई के कुरा सेयर गर्यो भन्दा राति हामी त्यसरी अब होइन खानासाना खाइसकेर हामी हाम्रो कोठामा गयौँ र हामी केही बेर चाहिँ गफ गऱ्यौँ र त्यसपछि हामी सुत्यौँ। राति सुतिसकेपछि राति चाहिँ अब उसलाई चाहिँ पिसाब आएको भएर होइन, टोइलेट जानुपर्ने भएको भएर चाहिँ ऊ राति चाहिँ उठेको रहेछ। ऊ राति उठिसकेपछि एक मनले चाहिँ उसलाई चाहिँ अब हाम्रो त्यहाँनिर कमन रुम भएको भएर अब हामीलाई चाहिँ अब बाथरुम एट्याच बाथरुम थिएन त्यो ठाउँमा, हामी बाहिरै जानुपर्ने हुन्थ्यो। अनि राति उसलाई पिसाब आइसकेपछि राति ऊ उठेछ। राति ऊ उठिसकेपछि एक मनले त उसलाई मलाई उठाउँ जस्तो लागेछ, तर उसले मलाई चाहिँ उठाएन, अब मस्त सुतिरहेछ होस् भन्ने भयो। किनकि त्यो टोइलेट पनि जानुलाई चाहिँ धेरै टाढा थिएन क्या, किनकि ठ्याक्क ढोका बाहिर निस्क्यो एउटा अर्को कोठा, त्यसपछि ठ्याक्क त्यो अर्को साइडमा चाहिँ त्यहाँनिर बाथरुम टोइलेट पर्थ्यो। त्यही भएर ऊ चाहिँ त्यहाँनिर गयो। ऊ राति बेलुका त्यस्तै अब 1-2 बजे कति बजे उसलाई नै एक्ज्याक्ट त्यस्तै थाहा भएन, तर 1-2 बजे जस्तो लाग्यो भनेर चाहिँ उसले मलाई भनिरहेको थियो होइन। अनि ऊ बाहिर निस्किएछ। त्यसपछि ऊ बाहिर निस्किसकेपछि चाहिँ ऊ चाहिँ टोइलेटतर्फ लाग्यो। ऊ टोइलेट जाँदै गर्दाखेरि चाहिँ अचानक अर्कोपट्टि त्यहाँनिर अब दुईवटा टोइलेट थियो होइन, अर्को टोइलेटमा चाहिँ कोही मान्छे आएर स्वाट्ट गए जस्तो चाहिँ उसलाई लाग्यो अरे। अनि उसले चाहिँ अब त्यो टोइलेटमा त मान्छे गएको छ, म चाहिँ यो टोइलेटमा जान्छु यतापट्टि भनेर ऊ यताको टोइलेट चाहिँ गयो। ऊ जब टोइलेट गएर बाहिर निस्क्यो, बाहिर निस्किसकेपछि भने चाहिँ उसलाई चाहिँ किन किन त्यहाँनिर चाहिँ एउटा अनौठो अनुभव भइरहेको थियो अरे। उसलाई चाहिँ किन किन उसको पछाडि कोही छ उभिरहेछ जस्तो लाग्यो अरे। उसलाई यसो पछाडि फर्केर हेरेर उसले त्यहाँनिर उसले कसैलाई पनि देखेन छ। त्यसपछि भने चाहिँ उसले जब उसले अर्को टोइलेटपट्टि यसरी च्याउँदाखेरि त त्यहाँ भने चाहिँ ढोका त त्यहाँनिरको त अलिकति अब खुलिरहेको रहेछ। यसरी ठेल्दाखेरि त्यहाँनिर नि ढोका खुल्लै। ऊ त्यहाँ जाने बेलामा बकैदा उसले त्यहाँनिर कोही गएको र चुक्कुल लगाएको नै आवाज उसले सुनेको थियो र त्यही भएको कारणले गर्दा ऊ अर्को टोइलेट प्रयोग गर्यो उसले। तर जब ऊ अब त्यहाँनिर अब बाहिर आएर बेसिनमा हात धुँदै गर्दाखेरि त यता साइडबाट यसो हेर्दा त त्यो टोइलेटमा त खुल्लै छ, त्यहाँ कोही पनि छिरेको छैन। अब भने चाहिँ उसलाई चाहिँ अलिअलि एउटा डरको आभास हुन थालेछ र ऊ त्यहाँबाट हत्तनपत्त ऊ कोठामा आयो र अनि ऊ चाहिँ चट्ट सुतेछ। अनि मैले उसलाई चाहिँ अनि उसले चाहिँ त्यस्तो एक्ज्याक्ट के थियो त्यो चिज चाहिँ उसले देखेन, तर उसलाई चाहिँ अनुभव के भएछ भन्दाखेरि कोही चाहिँ उसको पछि आएको छ जस्तो चाहिँ उसलाई चाहिँ लाग्यो भनेर चाहिँ उसले मलाई भनेको थियो। जुन कुरा मैले उसबाट थाहा पाएँ, त्यो थाहा पाइसकेपछि चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि पक्कै पनि हिजो राति ऊ होइन अब त्यो बाथरुम जाने बेला टोइलेट जाने बेलामा चाहिँ उसको पछि पछि त्यो आकृति चाहिँ सायद भित्र हाम्रो कोठामा चाहिँ आयो होला। अब एक किसिमले उसको औडा अलिकति बलियो थियो होइन, अथवा भएको भएर चाहिँ सायद उसले चाहिँ त्यो कुरालाई चाहिँ अनुभव मात्रै गर्यो, देखेन। तर मेरो अब अलिकति औडा कमजोर थियो होला सायद, मैले चाहिँ अब त्यो चिजलाई चाहिँ होइन बकैदा मजाले नै देखेँ क्या। अब जुन त्यो आकृति, जुन त्यो अनुहार मैले देखेँ, त्यो आकृति र त्यो अनुहार म कहिले पनि बिर्सिनँ, त्यो मलाई झलझली नै अझसम्म पनि याद छ। यस्तै नै घटना होइन मैले अब अरूहरू साथीभाइहरूलाई पनि सुनाएको थिएँ होइन। अरू मेरो अब घरतिरको एकजना दाजुलाई पनि मैले यस्तो घटना चाहिँ मैले मेरो पार्टनरसँग म चाहिँ अब घान्द्रुक घुम्न जाने बेलामा चाहिँ मैले यस्तो यस्तो देखेको थिएँ भनेर चाहिँ मैले चाहिँ घरको दाइ होइन साथीभाइहरूलाई चाहिँ सुनाएको थिएँ। र एउटा दाइले पनि मलाई पनि भाइ मलाई पनि यस्तै यस्तै किसिमको एउटा घटना घटेको छ नि भनेर चाहिँ उहाँले मलाई बताउनु भएको थियो। र त्यो दाइले नै मलाई एउटा त्यस्तै अनुभव, उहाँले भोग्नुभएको अनुभव चाहिँ मलाई साभार गर्नुभएको थियो, मसँग साट्नुभएको थियो। कुरा चाहिँ अब त्यो उहाँको चाहिँ त्यो घटना चाहिँ आजभन्दा त्यस्तै अब तपाईँको 10 वर्ष अगाडितिरको कुरा हो होइन। त्यतिखेर भने चाहिँ उहाँहरू त्रिपुरेश्वरमा बस्नुहुने रहेछ। त्रिपुरेश्वरमा उहाँहरू चाहिँ अब त्यही के अरे त्यहाँनिर अब मन्दिरकै यता साइडमा भनौँ न, त्यो अब खोला नजिकै है, खोला भयो, खोलाकै साइडमा अब त्यहाँनिर अब के क्रियापुत्री भवनहरूदेखि लिएर विभिन्न त्यहाँनिर ठाउँहरू छ, तर त्यहीँनिर नै उहाँहरू चाहिँ बस्नुहुने रहेछ होइन। अब बच्चैदेखि नै अब त्यो घाटहरूको वरिपरि नै बस्नुहुन्छ भनौँ न होइन, त्यहीँनिर बस्नुहुन्थ्यो। र उहाँहरूको चाहिँ अब दुधको व्यापार थियो। उहाँहरूले चाहिँ अब बिहान बिहान चाहिँ हरेक उहाँहरू चाहिँ अब डिलर होइन, अब त्यहाँनिर अब दुध झार्ने, अनि त्यो दुध झारिसकेपछि त्यो दुधलाई चाहिँ अब विभिन्न पसलहरूमा चाहिँ बाँड्नुहुन्थ्यो उहाँहरूले। त्यसरी नै अब उहाँहरू चाहिँ जहिले पनि बिहानै उठ्नुपर्ने अरे क्या, 3 बजे उठ्ने, 3 बजे उठेपछि दुधको गाडी आउने, दुधको गाडीहरू आइसकेपछि त्यो दुधको गाडीबाट चाहिँ दुधहरू निकालेर अनि अर्को गाडीमा हालेर चाहिँ विभिन्न पसल पसलमा चाहिँ उहाँहरूले चाहिँ झार्दै झार्दै जानुपर्ने त्यस्तो गर्नुहुने रहेछ। र उहाँको बुवाको चाहिँ खास त्यो पेसा थियो होइन, दुधको पेसा थियो होइन। त्यही भएको भएर चाहिँ अब उहाँहरू अब अरू कामदार र अनि उहाँ पनि अब उहाँलाई पनि बुवाले चाहिँ जहिले पनि बिहान बिहान उठाएर चाहिँ त्यसरी चाहिँ दुधहरू चाहिँ झार्न लाउनुहुन्थ्यो अरे। त्यस दिन अब उहाँहरू अब आफ्नै कोठामा चाहिँ बसेर गफ गर्दै आफ्नो भाइ र उहाँ चाहिँ गफ गर्दै बसिरहनु भएको थियो अरे। अनि गफ गर्दै गर्दाखेरि त्यहाँनिर चाहिँ अब राति अलिकति अबेलासम्म होइन, 10-11 बजे जस्तोसम्म चाहिँ उहाँहरू चाहिँ त्यत्तिकै अब जिस्किँदै खेल्दै बसिरहनु भएको रहेछ। त्यसपछि चाहिँ उहाँको बुवा आएर चाहिँ भोलि बिहान दुध चाँडो आउँछ, यिनीहरू चाहिँ यति बेलासम्म खेलेर बसिरहेको रहेछ, ल सुत तिमीहरू अलिक चाँडो चाँडो सुत, भोलि बिहान उठ्नुपर्छ भनेर चाहिँ उहाँको बुवाले त्यसरी भनेर चाहिँ आफ्नो कोठामा लाग्नुभयो। आफ्नो कोठामा लगाइसकेपछि उहाँहरू चाहिँ अब बुवाले गाली गर्नुभयो, भोलि बिहान चाँडै पनि उठ्नुपर्छ भनेर चाहिँ उहाँहरू चाहिँ अनि दाजुभाइ झट्ट सुत्नुभएछ। राति सुतिसकेपछि एक्कासी उहाँको राति चाहिँ अब निन्द्रा चाहिँ बिथलियो होइन, उहाँ चाहिँ बिउजिन पुग्नुभयो भनौँ न, राति बिउजिन पुग्नुभयो। र जब उहाँ बिउजिनु भयो त्यतिखेर भने चाहिँ उहाँको जहाँ जुन ठाउँमा उहाँ बस्नुहुन्थ्यो, जुन ठाउँमा उहाँ बस्नुहुन्थ्यो त्यो ठाउँदेखि चाहिँ बाहिरपट्टि होइन, जहाँ चाहिँ अब त्यो घाटहरू थियो, त्यो घाटहरूपट्टि चाहिँ एउटा कल रहेछ क्या, कलको धारा रहेछ। र त्यहाँनिर चाहिँ त्यो कल धारामा चाहिँ मान्छेहरू आएर चाहिँ त्यो कलहरू घिच्याउने, त्यहाँबाट पानी निकाल्ने, त्यो चाहिँ सार्वजनिक कल रहेछ। त्यहाँ प्रायः जसो सबै मान्छेहरूले होइन, त्यहाँ वरिपरिको मान्छेहरूले चाहिँ त्यही कलको पानी चाहिँ प्रयोग गर्थे। कति बटुवाहरूले प्रयोग गर्थे, त्यो मन्दिरमा आउने पुजारीहरूले त्यही पानी प्रयोग गर्थे होइन, उहाँहरूले पनि त्यहीँको पानी प्रयोगहरू गर्नुहुन्थ्यो होइन। उहाँलाई चाहिँ के लागेको छ भन्दाखेरि अब त्यो प्रत्येक बिहान त्यहाँ अब कल चलाइरहेको आवाज सुन्ने होइन, त्यो त अब साधारण कुरा हो। उहाँलाई के लाग्यो, अब उहाँलाई चाहिँ अब राति निन्द्रा बिथलेर उठ्दाखेरि चाहिँ ए बिहान भइसकेको छ, अब गाडी पनि आउने बेला भयो, दुधहरू झार्नुपर्ने हुन्छ अब भनेर चाहिँ उहाँले चाहिँ त्यसरी नै अब उहाँले सोच्नुभयो भनौँ न होइन, अब बिहान भइसकेछ भन्ने। तर उहाँले चाहिँ त्यो बारम्बार त्यो कलको पानी चाहिँ घच्याक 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 गरेर चाहिँ पानी त्यहाँबाट कसैले निकालिरहेछ, कल चलाइरहेछ भन्ने चाहिँ उहाँले आवाज सुन्नुभयो। बडो अचम्म लाग्यो उहाँलाई, किनकि कसैले कल चलाइरहेछ भने त्यो एउटा समयमा गएपछि त त्यो कल घिच्याएको त आवाज रोकिन्छ नि त होइन, त्यो त आवाज आउँदैन नि त, अब घच्याक घच्याक गर्ने। तर उहाँले त त्यो कस्तो आवाज सुन्नुभएछ भन्दाखेरि कन्टिन्युसली लगभग 2-3 मिनट जति चाहिँ उहाँले चाहिँ त्यो आवाज सुनि नै रहनु भइरहेको रहेछ। उहाँले त त्यो सुनि नै रहनु भएको रहेछ। उहाँलाई चाहिँ के लागेको छ भने यो कसले यसरी चलाइरहेछ, यो कल बिगार्नै लगाइसक्यो क्या, कच्याक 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 पारेको पारे पारे पारे। उहाँलाई बडो रिस उठेछ त्यसरी कल चलाएको देखेर होइन, त्यत्तिकै पानी सानी नाश गर्यो अथवा के गर्यो भन्ने भयो। उहाँ जुरुक्क उठ्नुभयो र जुरुक्क उठिसकेपछि उहाँ चाहिँ बाहिर निस्किनुभयो। बाहिर निस्किसकेपछि चाहिँ उहाँले चाहिँ के देख्नुभएछ भन्दाखेरि त्यो कलधारामा उहाँ पुग्नुभयो। त्यो कलनिर पुगिसकेपछि भने चाहिँ बडो अचम्म लागेको छ उहाँलाई। त्यहाँ भने त कोही पनि मान्छे थिएन र अहिले त्यहाँनिर त्यसरी कलको आवाज पनि छैन, न कसैले त्यहाँ कलबाट पानी निकालेको छ, न पानी भुइँभरि चुहिएको छ। त्यहाँ त सुनसान छ, मान्छे कोही पनि छैन। बडो अचम्म लाग्यो। त्यसपछि फेरि उहाँ भित्रै कोठामा आफ्नो कोठामा जानुभयो। फेरि त्यो उहाँ चाहिँ अब त्यहाँ जानुभयो, तर आफ्नो आफ्नो मुखसुख धुनुभयो होइन, अनि फेरि जानुभयो भित्र। अब एकछिनमा त दुधको गाडी आउने भइहाल्यो भनेर फेरि उहाँ भित्र जानुभयो। भित्र गइसकेपछि जब उहाँ भित्र पुग्नुहुन्छ फेरि पनि कल त्यसरी नै घिच्चा छ घिच्चा घ्याच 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 गरेर पानी खोलेको खोले गरिरहेछ। भित्र छिरिसकेको मान्छे फेरि उहाँ निस्केर त्यही कल भएको ठाउँमा जानुभयो। जब उहाँ त्यहाँ जानुहुन्छ आवाज आउँदैन, फेरि मान्छे वरिपरि हेर्नुहुन्छ, निहाल्नुहुन्छ, कतै कोही पनि छैन। उहाँलाई के लागेको छ भन्दाखेरि यो मलाई जिस्काइरहने मान्छे को हो, यसलाई मैले पाएँ भने यसलाई मैले जानेको छु, यसलाई मैले अब ठिक पार्छु भनेर चाहिँ उहाँले सोच्नुभएछ र उहाँ भित्र जानुभएछ। भित्र गइसकेपछि भने चाहिँ उहाँले चाहिँ के विचार गर्नुभएछ भन्दाखेरि होइन, उहाँले भित्र कोठामा गएपछि त्यहाँको अब ढोकाको चाहिँ आग्लो लिएर आएर यसलाई आग्लोले हानिदिन्छु अब भन्ने भयो र उहाँ चाहिँ भित्र जानुभयो। भित्र गइसकेपछि भित्र गएर आगलो समाउनु भएछ उहाँले। त्यो आगलो समाइसकेपछि चाहिँ उहाँले चाहिँ त्यो आवाज चाहिँ सुनि नै रहनु भएको रहेछ र उहाँले चाहिँ बिस्तारै आफ्नै ढोकामा यसरी लुकेर चाहिँ बिस्तारै च्याउने प्रयास गर्छु, च्याएर हेर्छु र को रहेछ त्यसलाई म आज चाहिँ हानिदिन्छु यो आगलोले भन्ने भएछ। र उहाँ यसरी त्यो ढोकामा यसरी लुकेर बसिरहनु भएको थियो। त्यो आवाज कन्टिन्यू त्यहाँनिरबाट आइरहेको छ। अब बिस्तारै उहाँ निक्लिन मात्र के आँट्नु भएको थियो, त्यति नै खेर त उहाँकै कोठाबाट त कोही एउटा स्त्री सेतो साडी लाएको उहाँको कोठाबाट त सर्लक्क बाहिर गएको पो उहाँले देख्नुभएछ। जब त्यो केटी साडी लगाएको केटी उहाँकै कोठाबाट बाहिर गएको देख्दा त उहाँ त एकछिन त अलमल्ल पर्नुभएछ। उहाँ त तिन छक्क पर्नुभएछ, कसरी यो को मान्छे हो यो हाम्रो कोठाबाट निस्किने भन्ने चाहिँ उहाँलाई लागेछ। त्यो भइसकेपछि त्यो केटीलाई चाहिँ उहाँले मजाले निहाल्न थाल्नुभयो। त्यसपछि भने चाहिँ त्यहाँनिर त्यो कलका आवाजहरू आएन। उहाँले त्यो केटीलाई चाहिँ निहाल्दै हुनुहुँदो रहेछ, यो केटी कहाँ जाँदै रहेछ, यसलाई चाहिँ हेर्नु पर्यो भनेर उहाँले यसरी एक टकले हेर्दै हुनुहुँदो रहेछ। उहाँले हेर्दै जाँदाखेरि उहाँले चाहिँ त्यो अब एउटा केटी छ अरे सलक्क सिधा उभिएको सेतो लुगा लगाएको, तर उसको त्यो सल हुन्छ नि, अब त्यो साडी लाउँदाखेरि लत्रिन्छ नि त होइन, त्यो यता राखेको सल त्यो चाहिँ भुइँमा लत्रिरहेको थियो अरे क्या, त्यो लत्रिरहेको थियो अरे। अनि त्यो चाहिँ एकोहोरो अगाडि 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 गइरहेको थियो अरे। त्यो भइसकेपछि अब त्यतिखेर त अलिक सानसानै हुनुहुन्थ्यो उहाँ। त्यसपछि त उहाँले चाहिँ अब त्यो सल लत्र्यो भन्न थाल्नुभएछ र अनि उहाँ चाहिँ टुइँ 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 त्यहाँनिर गएर चाहिँ ए दिदी, ए दिदी तपाईँको सल लत्र्यो भनेर चाहिँ भन्नुभएको छ अरे। उहाँ चाहिँ त्यति डिस्टेन्समा हुनुहुन्न अरे होइन, अब केही अलिकति केही डिस्टेन्समा चाहिँ उहाँ र त्यो मान्छे छ अरे। त्यो मान्छे यताउता दायाँ बायाँ पछाडि कतै हेर्दैन, ऊ एकोहोरो सिधा हिँड्छ, उसको सल लत्रिरहेको छ। उहाँले चाहिँ दिदी सल लत्र्यो भन्नुहुन्छ अरे। अब उहाँलाई चाहिँ के लाग्दो रहेछ, त्यो मान्छे चाहिँ त्यत्तिकै हिँड्दैछ। उहाँलाई चाहिँ त्यो मान्छेले चाहिँ कुरा सुनेन होला, सायद उहाँले उहाँको आवाज सुनेन होला भन्नुहुँदो रहेछ र उहाँ अलिक छिटो हिँड्नुहुन्छ। उहाँ जतिको छिटो हिँड्नुहुन्छ त्यो आकृति पनि त्यति नै छिटो हिँड्छ अरे क्या। त्यसरी नै भुइँमा लत्रिरहेछ त्यो कपडा। अनि उहाँले फेरि ए दिदी सल लत्र्यो, ए दिदी सल लत्र्यो भन्दै उहाँले चाहिँ त्यसरी बोलाउँदै त्यही केटीको पछि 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 लाग्नु भएछ। त्यो आकृति त्यहाँबाट हिँड्दै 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 अगाडिको दो बाटोसम्म पुगेछ। त्यहाँनिर एउटा दो बाटो रहेछ, त्यो दो बाटोमा चाहिँ एउटा पोल रहेछ, त्यो पोलमा चाहिँ एउटा बत्ती बल्दो रहेछ, त्यहाँबाट चाहिँ दुईवटा बाटो आउँथ्यो अरे। त्यो आकृति त्यो बत्ती भएको ठाउँ पुग्दा नपुग्दै त्यहाँनिरसम्म पुगेपछि त अचानक त्यो आकृति त कहाँ गायब भएछ, कहाँ गायब भएछ, उहाँलाई त बडो अचम्म लागेछ। उहाँ एकछिन त्यो चोकमा पुगेर पनि दायाँ बायाँ हेर्नुभयो, दो बाटोमा गएर कतै कहीँ देखिएन। त्यसपछि भने चाहिँ उहाँलाई चाहिँ बल्ल चाहिँ अलिकति चिसो अनुभव भएछ। यो मैले देखेको त के हो, अझ घाट वरिपरि त अब भूत प्रेत पिचास होइन किचकन्डी हिँड्छ भन्छन्, अब उहाँको त बस्ने ठाउँ नै घाट, बच्चैदेखि त्यही घाटको अगाडि घर भएको, अब त्यही घाट अगाडि नै खेल्ने ओर्ने होइन। तर लाइफमा पहिलोचोटि यस्तो चिज देख्दा त उहाँलाई त एकछिन बल्ल जब त्यो हरायो तब भन्ने चाहिँ उहाँलाई रियलाइज भएर अलिकति चिसो परेर उहाँ हतार हतार आफ्नो कोठा जानुभयो र घडी हेर्नुभएछ। त्यसपछि जब उहाँ आफ्नो कोठामा गएर घडी हेर्नुभयो तब भन्ने चाहिँ 2 बजेको थियो अरे। उहाँ त त्यही कुरा सोच्दा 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 सोच्दै बिहानको 3 बजेछ। बिहान 3 बजेपछि फेरि उहाँहरूको दुधको गाडीहरू आउने रहेछ। दुधको गाडीहरू आइसकेपछि त्यो दुधहरू अब यताउता गर्नुपर्ने होइन। उहाँको त्यस्तै लगभग बिहानको अब 3 बजेदेखि लिएर उहाँको चाहिँ अब त्यस्तै 7-8 बजेपछि चाहिँ उहाँको काम चाहिँ सिद्धिन्थ्यो। त्यसपछि उहाँको आफ्नो काम सकियो। अनि त्यो सकिसकेपछि भने चाहिँ अब त्यही ठाउँमा बस्ने एकजना अलिकति फुकफाक गर्ने मान्छे चाहिँ जान्ने मान्छे होइन, उहाँले चाहिँ अङ्कल अङ्कल भनेर चिनिरहने मान्छे हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ उहाँले सुनाउनु भएको रहेछ, हिजो राति त मैले त यसो यसो पो देखेँ त भनेर चाहिँ त्यो अङ्कललाई उहाँले भन्नुभएछ। अनि त्यो अङ्कलले हो र साँच्ची तैँले यस्तो देखिस्, भनेर भन्नुभयो। अनि उहाँले चाहिँ खैले तँलाई के छोप्यो कि के गर्यो भनेर चाहिँ भन्नुभएछ। उहाँले चाहिँ उहाँको हातलाई चाहिँ यसरी छामेर चाहिँ केही मन्त्रहरू चाहिँ पढे जस्तो गर्नु पऱ्यो। त्यो गरिसकेपछि चाहिँ उहाँलाई फुकफाक गर्नु पऱ्यो। त्यसपछि जे कुरो उहाँले गर्नुभयो त्यो सुनेपछि भने चाहिँ उहाँलाई चाहिँ एकदमै डर लाग्यो। उहाँले जुन चिज देख्नुभएको थियो हिजो राति, जुन महिला उहाँले चाहिँ त्यो ठाउँबाट हिँडेको देख्नुभएको थियो, त्यो चिज अरू केही नभएर त्यो त एउटा किचकन्डी पो रहेछ। त्यो किचकन्डीले यदि त्यो बेला उहाँले बोलाएको बेला फर्केको भए त उहाँको ठाउँको ठाउँ मृत्यु पो हुन्थ्यो भनेर चाहिँ त्यस जान्ने अङ्कलले भनेर चाहिँ पो उहाँले थाहा पाउनुभयो। त्यो जान्ने अङ्कलले अर्को के पनि भन्नुभयो भन्दाखेरि यो मसान घाटको बाटोमा चाहिँ त्यहाँनिर जुन बाटोमा उहाँ हिँड्नुभएको थियो त्यो ठाउँमा चाहिँ अब बायाँतर्फमा चाहिँ त्यहाँनिर विभिन्न भगवान्हरूका मूर्तिहरू थिए अरे क्या। त्यहाँनिर पूजाहरू गर्थे अरे मान्छेहरूले। त्यहाँनिर विभिन्न होइन हनुमानहरू, दुर्गा सुर्गा अनेक मूर्तिहरू छ नि हाम्रो त हरेक अब त्यो घाटकै नजिक नजिक पनि साइड साइडमा त धेरै मूर्तिहरू भइरहेको हुन्छ। त्यही पनि त्यही थापथलीमा पनि त्यहाँनिर त्यसरी नै तपाईँको होइन त्रिपुरेश्वरमा त्यसरी नै मूर्तिहरू त्यो त्यस कलधाराको साइडतिर चाहिँ त्यसरी मूर्तिहरू थियो अरे। त्यही भएको कारणले गर्दा त्यो किचकन्डी पछाडि फर्केर हेर्न नसकेको अरे। भगवान्हरू भएको ठाउँमा उनीहरू दोहोऱ्याएर यसरी फर्केर चाहिँ फर्किन सक्दैनन् रे, उनीहरूको त्यो शक्ति हुँदैन रे फर्किने। त्यही भएको भएर त्यसले चाहिँ आफूलाई चाहिँ अगाडि लगेर चाहिँ त्यो चाहिँ विलिन भएको रहेछ होइन। उहाँको ग्रह दशा अलिकति बलियो भएको कारणले गर्दा चाहिँ मात्रै त्यो किचकन्डीले चाहिँ उहाँलाई छोप्न सकेन भनेर चाहिँ उहाँले चाहिँ मलाई बताउनु भएको थियो। जुन घटना सुनेर मलाई पनि एकदमै डर लागेको थियो। साथीहरू, यी त थिए दुई घटनाहरू, जुन एउटा घटना चाहिँ स्वयं मसँगै आफूसँगै घटिएको घटना र अर्को घटना थियो मैले चिनेको एकजना दाइसँग घटिएको घटना। जुन घटना सम्झिँदा आज पनि मलाई निकै नै डर लागेर आउँछ। र दाइले पनि के भन्नुभएको थियो भने जुन घटना चाहिँ उहाँसँग घट्यो त्यो घटना सम्झिँदा उहाँको पनि मुटु चिसो भएर आउँछ भनेर उहाँले चाहिँ मलाई बताउनु भएको थियो। साथीहरू, तपाईँहरूसँग पनि यस्तै घटनाहरू छन् भने हामीलाई पत्रचार गर्न नबिर्सिनुहोला। यदि कार्यक्रम राम्रो लाग्छ भने हाम्रो युट्युब च्यानललाई चाहिँ लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यदि तपाईँहरूसँग नै यस्तै घटनाहरू छन् र तपाईँलाई पनि यसरी अरू माझ चाहिँ पुर्याउन मन लाग्छ भने हामीलाई चाहिँ पठाइदिनु होला। आजको लागि यति नै, धन्यवाद।